खुकुरीले हानेर ९ जनाको हत्या गर्ने मानबहादुरको शरीरमा छैन रगतको निशाना, कसरी भयो यस्तो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नयाँ र ताजा अपडेटको लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, सदाझै आज पनि उपस्थित भएको छु तपाईहरूको हरपलको मित्र म गोविन्द। पाँचथरको मिक्लाजुङ गाउँपालिका ३ को आरुबोटेमा सोमबार राति दुई परिवारका ९ जनाको हत्या भयो। ससुराली बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्पाको परिवार लगभग सखाप भएको छ। दुई परिवारको हत्यामा अर्का ज्वाइँ मानबहादुर मोखिमको संलग्नता रहेको प्रारम्भिक अनुमान गरिएको छ। तर मानबहादुर पनि मुख्य घटनास्थलमा करिब २५ किलोमिटर टाढा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मनबहादुरसँग मोटरसाइकल लगायत कुनै सवारी साधन नभएको स्पष्ट भएको छ। तर सोमबार राति ससुरा र ज्वाइँको घरमा सुतेका ९ जनाको हत्या गरेर मानबहादुर बिहान हुनुअघि २५ किलोमिटर टाढा कसरी? प्रहरीले जवाफ दिन बाँकी छ। नयाँ पत्रिका दैनिकमा खबर छ। सिलाइ कटाई तालिमको खाजा खाँदा नुनमा सिसा कसले मिलायो? घटनामा ससुरा बमबहादुर फियाका श्रीमती फुर्सी माया र ३५ वर्षीय छोरी मनकुमारीको हत्या भएको छ। त्यस्तै बमबहादुरकी साइली छोरीका छोरा आशे फियाकाको त्यही घरमा हत्या भएको छ। त्यस्तै बमबहादुरका ४१ वर्षीय माइला ज्वाइँ धनराज शेर्पा, उनकी ४० वर्षीय श्रीमती जस्मिता, कक्षा ९मा पढ्ने १४ वर्षीय छोरी, कक्षा ९मा पढ्ने १४ वर्षीय छोरी युहाना, कक्षा ४मा पढ्ने ८ वर्षीय मुना र कक्षा १मा पढ्ने ६ वर्षीय इच्छाको पनि हत्या भएको छ। सो गाउँमा सिलाइ कटाई सम्बन्धी तालिम चलेको र गत रात धनराजको घरमा खाजा खाने सबैजसो गाउँले बिरामी भएको स्थानीय अस्पतालले पनि पुष्टि गरेको छ। नुनमा सिसाको धुलो मिसाएको हत्याको प्रयास गरेको भन्दै ज्वाइँ मनबहादुरमाथि नै आशंका गरिएको थियो। साडुको घरमा आएर भान्सामा पसेर उनले तरकारीमा सिसा कसरी मिसाए अहिलेसम्म खुलेको छैन। उनी त्यो दिन गाउँमा आएको कसैले पुष्टि गरेको छैन। खानामा सिसा हत्याको प्रयास तर प्रहरीले किन अनुसन्धान गरेन? तालिममा सहभागी भएर खाजा खाएका ७ जना स्थानीय बिरामी भएका थिए। ५ जनालाई जिल्ला अस्पताल लगिएको थियो भने २ जना गम्भीर बिरामीलाई स्थानीय समर्पित हस्पिटल लगिएको थियो। समर्पितका डाक्टर विशाल चन्द्र सुवेदीले मङ्गलबार राति नयाँ पत्रिकासँग टेलिफोनमा भने, २ जना बिरामी बेहोस जस्तै अवस्थामा आउनुभएको थियो। उहाँहरूले कुनै प्रश्नको जवाफ दिन सक्नुभएको थिएन, तर अर्को दिन बोल्न सक्नुभयो। घाँटी र पेट दुखेको बताउनुभयो। उहाँहरूका आफन्तले सिसाको धुलो मिसिएको नुन पनि लिएर आउनुभएको थियो। जिल्ला प्रशासन र प्रहरीका हाकिमहरू पनि आउनुभएको थियो, तर बिरामीहरू ठिक हुँदै गएपछि हामीले डिस्चार्ज गर्यौँ। त्यसपछि अनुसन्धान के भयो हामीलाई जानकारी छैन। खानामा सिसा मिसाएर सामूहिक हत्याको प्रयास कसले र किन गरेको थियो? प्रहरी प्रशासनले किन अनुसन्धान गरेन? प्रश्न अनुत्तरित छ। मात्र एकजनाले खुकुरीले ९ जनाको हत्या गर्दा छिमेकीले कसरी थाहा पाएनन्? प्रहरीको प्रारम्भिक अनुसन्धानले मनबहादुरले माइतमा बस्दै आएकी श्रीमती, ससुराली र साडुभाइको परिवार सखाप पार्ने योजना अनुसार हत्या गरेको सङ्केत गरेको छ। उनीहरूले घरेलु विवाद राति इलाका प्रहरी कार्यालय समेत पुगेको थियो। प्रहरीले मिलापत्र गराए पनि श्रीमती माइत बस्दै आएकी थिइन्। तर पारिवारिक विवादले मानबहादुर मानसिक तनावमा भएको स्थानीयहरूले बताएका छन्। तर मानसिक रूपमा विचलन भएको व्यक्तिले खुकुरीले दुई परिवार सखाप कसरी गर्यो? एकजना व्यक्तिले ९जनाको हत्या गर्दा छिमेकीले कसरी थाहा पाएनन् भन्ने प्रश्न अनुत्तरित छ। हत्यारा ठानिएका मानबहादुरको पनि आत्महत्या, तर 3वटा टी-सर्टमा रगत, ससुराको घरमा श्रीमती सहित 4जना र 10 मिनेट टाढा साडुको घरमा 5जनाको हत्या गरेपछि करिब 25 किलोमिटर टाढा लुमाङदीको जङ्गलमा गएर मानबहादुरले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। तर करिब 2 किलोमिटर अगाडि उनको झोला भेटिएको छ। झोलामा सेन्डोसहित 3वटा टी-सर्ट र एउटा हाफ प्यान्ट भेटिएको छ। यी सबै कपडा रगतमै छन्। एउटा व्यक्तिले तीनवटा टी-सर्ट किन लगायो? सबैमा रगत कसरी लाग्यो? यो प्रश्नले घटनालाई रहस्यमय बनाएको छ। हत्यामा संलग्न भनिएका मानबहादुरले झोला र शव 2 किमी टाढा रगतले लतपतिएका सेन्डोसहित 3वटा टी-सर्ट झोलामा भेटिएका छन्। खुकुरी पनि त्यहीँ छ। तर 2 किलोमिटर पर झुन्डिएको अवस्थामा फेला परेको मानबहादुरले कालो प्यान्टमाथि हरियो टी-सर्ट लगाएका छन्। हरियो टी-सर्टभित्रको सेतो सेन्डो पनि लत्रिएको अवस्थामा देखिन्छ। तर यी कुनै पनि लुगामा रगतको निशाना देखिँदैन। हत्यापछि आत्महत्या गर्न हिँडेका मानबहादुरले सम्पूर्ण कपडा किन फेरे? उनीसँग दुईवटा सेन्डो समेत कसरी भयो? घटना लुकाउनु थियो भने 23 किलोमिटर हिँडिसकेका उनले कपडा किन लुकाए? थप 2 किलोमिटर हिँड्न साथ आत्महत्या कसरी गरे? यो प्रश्न झन रहस्यमय छ। खुकुरीले हानेर ९ जनाको हत्या गर्ने मानबहादुरले शरीरमा रगतको निशाना छैन। जुन रुखमा मानबहादुर झुन्डिएका छन् त्यसको फेदमा चप्पल भेटिएका छन्, तर चप्पलमा रगतको कुनै निशाना छैन। चप्पल पनि हतासिएको मान्छेले राखे जस्तो देखिन्छ। ढोकामा जस्तै मिलाएर राखिएको अवस्थामा छन्। त्यत्रो नरसंहारमा संलग्न भएको मान्छेको शरीर, लुगा र चप्पलमा समेत रगतको निशाना किन छैन? आत्महत्या नै गर्नु थियो भने उनले रगत किन पखाले? उनले रगत लागेको कपडा फेरेका हुन् भन्ने प्रमाण लुकाउन चाहन्थे, तर प्रमाण लुकाउन खोजेको मान्छेले आत्महत्या किन गर्यो? हत्या गर्ने खुकुरी बोकेर हिँडेको मान्छेले आत्महत्या गर्न डोरी कसरी बोक्यो? यी प्रश्नको जवाफ प्रहरीले खोज्नु पर्नेछ। कुरा बन्दै समाज आफन्तभित्रै हत्या बढ्दो। साता महिनामा श्रीमती हत्याका 67 घटना। सामान्य विवादमा जघन्य अपराध नेपाली समाजमा बढ्दो गएको छ। प्रहरीका अनुसार हत्याका घटनामध्ये झण्डै 40% आफन्तबाटै भएका छन्। समाजका मूल्य मान्यता फेरिँदै गएको र विचलन बढ्दा आफन्तभित्रै हत्याका घटना बढेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेल बताउँछन्। हवस् त अहिलेलाई यति नै। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला र अन्य नयाँ र ताजा अपडेटको लागि यस्तै यस्तै भिडियो हेर्नको लागि बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।